म एक्सन विपिनको हेरेर चाहिँ मैले त घरिघरि यस्तो हेरेको त यस्तो यो पनि गर्न सक्नुहुन्छ जस्तो लाग्यो है हेर्दाखेरि होइन। ठ्याक्कै त्यो एकदम दामी नै छ। अब मैले उहाँलाई चाहिँ बधाई दिन नपाउँदाखेरि तपाईँहरूको क्यामेरा अगाडि दिनु पाएँ। Thank you so much Bipin sir, बवाल छ तपाईँहरूको हेर्नु छ।
हस्, thank you, thank you, thank you so much.
दुर्गेशले दुश्मन हेरे हेरे भने चाहिँ यो चाहिँ हेर्ने भयो बरु, दुश्मन हेरे हेरे
यो चाहिँ अरू हेर्ने भयो।
के भन्छ कर्मलाई तपाईँले दुश्मन मान्नुभयो?
होइन। अब यहाँ हेर्ने चाहिँ मान्छेहरूले चाहिँ यहाँ चाहिँ अब दुश्मन लाग्ने भयो भने हो कि।
अहिले भन्नु पऱ्यो नि
सिकाइदिनुहोस् न,
त्यो कर्माको खेल।
भनिदिनुहोस् न।
कर्मको खेल।
फिल्म हेरेर निस्किँदाखेरि फिल्मको डायलग कतिको याद हुन्छ क्या तपाईँलाई, त्यो सोध्नु खोजेको।
म चाहिँ सबैभन्दा दाइको चाहिँ एक्सन हेर्न आएको, अनि कमेडी चाहिँ सबै हेरिरहेको हो।
हजुर
दाइको एक्सन चाहिँ कस्तो गर्नुभएको छ भनेर एक्सनलाई हेर्न आएको। एक्सन चाहिँ दाइले बबालै गर्नुभएको छ। Thank you so much दाइ।
टिमकै सबैको कामहरू राम्रो भनेर चाहिँ आइरहेछ, खुसी लागिरहेछ।
हजुर, रिसेन्टली मात्रै एकजना प्रड्युसरले के भनिदिनु भयो भने 10-15 लाख 25 लाख त टिकट किन्नुपर्छ अनि मात्र हलमा चाहिँ मान्छे आउने वातावरण बढ्दैछ भनेर कमेन्ट गर्नुभएको थियो पूर्णबहादुरको सारङ्गीको प्रड्युसरले होइन। यो एकदम न्युज भाइरल पनि भयो। तपाईँको विचार चाहिँ के छ त्यस विषयमा उहाँको?
सर कस्तो लाग्यो?
राम्रो थियो।
राम्रो छ?
हजुर।
के मन पर्यो हजुर?
अब त्यो रिभेन्जको त्यो राम्रो थियो पार्ट, लास्ट पार्ट चाहिँ।
सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ लाल इन्टरटेनमेन्टको यो विशेष प्रस्तुतिमा। आज पनि हामीले गतिविधिहरू लिएर आएका छौँ र तपाईलाई हाम्रो यो प्रस्तुति मन पर्यो भने पक्कै पनि हाम्रो भिडियो सेयर गर्न नबिर्सिनुहोला र यदि सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।
सबैलाई thank you. Sir कस्तो लाग्यो?
राम्रो थियो।
राम्रो छ?
हजुर।
के मन पर्यो हजुर?
अब त्यो रिभेन्जको त्यो राम्रो थियो पार्ट, लास्ट पार्ट चाहिँ। हजुर।
म्याम कस्तो लाग्यो?
बब्बाल छ।
हो, के मन पर्यो?
सब राम्रो छ।
राम्रो छ, राम्रो छ, दामी।
म्याम कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो छ। पार्ट 2 आयो भने झनै राम्रो हुन्छ।
हो, कस्तो लाग्यो हजुरलाई?
राम्रो छ।
नाइस, धेरै धेरै राम्रो फिल्म छ, हेर्नु होला सबैजना।
कस्तो लाग्यो?
राम्रो राम्रो, एकदम राम्रो राम्रो छ।
कस्तो लाग्यो म्याम?
राम्रो छ, राम्रो छ।
हो, विपिन कार्कीको एक्सन कस्तो लाग्यो म्याम?
यिनीहरू
हेलो दाइ।
यो फिल्मको डायलग भनिदिनु न, फिल्म हेरेर निस्किनु भयो होइन, सम्झना छ कि छैन?
रामलाई म राम जस्तो, हरामलाई हराम। यो
अर्को पनि छ के, अर्को पनि छ,
अर्को त दाइले भन्नु पऱ्यो नि।
सिकाइदिनुहोस् न,
त्यो कर्माको खेल।
भनिदिनुहोस् न।
कर्मको खेल।
फिल्म हेरेर निस्किँदाखेरि फिल्मको डायलग कतिको याद हुन्छ क्या तपाईँलाई, त्यो सोध्नु खोजेको।
म चाहिँ सबैभन्दा दाइको चाहिँ एक्सन हेर्न आएको, अनि कमेडी चाहिँ सबै हेरिरहेको हो।
हजुर,
दाइको एक्सन चाहिँ कस्तो गर्नुभएको छ भनेर एक्सनलाई हेर्न आएको। एक्सन चाहिँ दाइले बबालै गर्नुभएको छ। Thank you so much दाइ।
Thank you.
चाहिँ
तपाईँको गीत कतिको न्याय भयो त लास्टमा आएको छ होइन, फिल्मको थिम अनुसार कतिको न्याय भएको छ?
न्याय भएको छ नि, प्रमोसन छ, ट्रेनिङ नम्बर छ, 6मा छ, त्यहाँभन्दा कति न्याय हुनु पर्ने होइन। दर्शक श्रोताले माया गरिदिनु भएको छ। अब फिल्ममा गीत आयो, फिल्मले गीत लिनु नै भनेको नै हाम्रो लागि न्यायको कुरा हो क्या।
हजुर विपिन सर, जस्तो नि कस्तो खालको रेस्पोन्स बिहानदेखि प्राप्त गरिरहेको?
टिमकै सबैको कामहरू राम्रो भनेर चाहिँ आइरहेछ, खुसी लागिरहेछ।
हजुर, रिसेन्टली मात्रै एकजना प्रड्युसरले के भनिदिनु भयो भने 10-15 लाख 25 लाख त टिकट किन्नुपर्छ अनि मात्र हलमा चाहिँ मान्छे आउने वातावरण बढ्दैछ भनेर कमेन्ट गर्नुभएको थियो पूर्णबहादुरको सारङ्गीको प्रड्युसरले होइन। यो एकदम न्युज भाइरल पनि भयो। तपाईँको विचार चाहिँ के छ त्यस विषयमा उहाँको भनाइप्रति चाहिँ?
उहाँको भनाइप्रति मलाई त्यस्तो आइडिया भएन होइन। उहाँ म अब खासमा प्रड्युसरहरूलाई त्यो कुरा थाहा हुने होला, हामीलाई चाहिँ मलाई चाहिँ अब त्यो कुराहरू चाहिँ अहिलेसम्म थाहा थिएन होइन, र आजसम्म पनि थाहा छैन।
हजुर
मैले त्यही न्युज सुनेर म पनि अचम्ममा परिरहेको छु, त्यस्तो हुने रहेछ।
हजुर, यो प्रवृत्ति रहेछ भने चाहिँ यसलाई के गर्ने त?
प्रवृत्ति रहेछ भने पनि त अब यो यसलाई अब के गर्ने भनेर म भन्ने भन्दा पनि यो खासै आफै किनेर त आफै फिल्म पनि बनाउने अनि आफै फेरि पछि टिकट पनि आफै किनेर आफै चाहिँ गर्नु त यो नराम्रै कुरा हो जस्तो लाग्छ, अथवा प्रड्युसरलाई अझ घाटामाथि घाटा पनि हुनसक्छ यो कुरा चाहिँ।
यता दुर्गेशजी केही भन्न खोजिराख्नु भएको छ जस्तो लाग्छ। जस्तो अधिकांश सङ्घ
दुर्गेशजीलाई नि फिल्म बनाउने इच्छा छ नि त, अनि भोलिका दिनमा यस्तो हुँदो रहेछ भनेपछि फिल्म आफै बनाएर आफै टिकट काट्नुपर्ने रहेछ भने त फिल्म बनाएर के काम भनेर सोच्दै हुनुहुन्छ होला।
होइन, हामीले फिल्म बनाएपछि त्यस्तो आफै काट्ने कहाँ हुन्छ, अरूले काट्ने बनाउँछौँ नि होइन। हामी खतरा बनाउँछौँ नि। अहिले पनि कर्मा पनि खत्रै छ, आएर हेर्नु न, हेरेपछि थाहा भइहाल्छ नि होइन। मलाई चाहिँ बवाल लाग्यो, सबै फिल्मदेखि गीतदेखि सबै कुरा राम्रो छ। दर्शक श्रोता
दाइ रेटिङ कसरी गर्नुहुन्छ? 10मा कसरी रेटिङ गर्नुहुन्छ?
टेनमा आफूले आफ्नो फिल्म हो, टेनमा टेनै दिने होइन दाइ, किनकि
कस्तो एक्सनमा विपिन कार्की कस्तो हुनुहुँदो रहेछ त?
बबाल छ। त्यही भएर मैले दाइको चाहिँ एक्सन हेर्नको लागि आइदिनुहोस् एकचोटि। कमेडी त दाइ भर्सेस ननदेखि लिएर हरेकमा कमेडी त खेलिरहेको हो नि त होइन। एकचोटि विपिन दाइलाई एक्सनमा कस्तो देख्दो रहेछ भनेर हलमा आएर हेर्नुपर्छ कि यो फाइटहरू चाहिँ, साउन्डहरू पनि बवाल बवाल छ।
हजुर, कमेडी फिल्म हेरिरहेको मान्छे एक्सनमा आउँदाखेरिको त्यो फरकपन के
त्यो भएको हुनाले
केही देखिँदो रहेछ त्यो
यस्तो
केही देखिँदो रहेछ,
छनकहरू?
देखिहाल्छ नि, एक्सन गरी कमेडी गरिराख्ने मान्छेले एक्सन।
राम्रो भएको छ नि होइन?
तपाईँको यस्तो हो कि अब बाहिरतिर हेर्नु न, एउटै एक्टरले कमेडी पनि गरिरहन्छ, सबै कुरा गरिरहन्छ नि, तर कमेडीले एक्सन गर्न नसक्ने भन्ने होइन नि त।
हो,
विपिन दाईलाई हेरेर थाहा हुन्छ कि त्यो त।
भर्सटाइल हो नि त उहाँ, त्यही भएर नेपाली फिल्म इन्डस्ट्रीको।
मेरो लागि चाहिँ हो सबै कुरा होइन दाइ।
हजुर, अब उहाँलाई चाहिँ कुनै गीतमा एकदम नचाउन मन छैन तपाईँलाई?
Thank you.
कस्तो दाइलाई?
तपाईँको गीतमा के तपाईँको हुन्छ नि एक्सन प्याक्डवाला गीतमाहरूमा के?
तपाईँको दुर्गेश थापाको गीतमा विपिन कार्की नाच्दाखेरि।
दाइ अहिले पुरा फिल्ममा बिजी हुनुहुन्थ्यो, त्यही भएर नि दाइ।
अस्ति भर्खर नाचेकै हो नि तिम्रै गीतमा त हो।
त्यो यो
गीतमा त सबै नाच्ने भइहाल्यो नि,
हजुर
बाहिरबाट पनि त्यस्तो आइरहेछ।
भने उहाँ त धेरै नाच्नु भएको छ।
हजुर, अब आफ्नो परिवारलाई चाहिँ कहिले फिल्म हेराउँदै हुनुहुन्छ तपाईँले? आज फिल्म रिलिज भयो होइन,
अब यो हप्तामा म हेराउने चाहिँ सोचिरहेको छु।
सोचिराख्नु भएको छ। अहिले जस्तो केही दर्शकहरूले चाहिँ हलमा प्रतिक्रिया लिँदाखेरि चाहिँ भित्रको प्राइभेसी हनन भयो भनेर पनि गुनासो गर्न थाल्नु भएको छ क्या।
ए
आज रिसेन्टली मात्र एउटा उदाहरण हामीले भेटेका छौँ होइन, कतै भेटेका छौँ। यसरी सम्पूर्ण टिमहरू तपाईँहरू सँगसँगै मिडिया पनि भित्र प्रवेश गरिराख्दाखेरि चाहिँ दर्शकहरूको प्राइभेसी हनन भयो भन्ने मुद्दा उठिराख्दाखेरि चाहिँ यस विषयमा तपाईँको धारणा चाहिँ के छ त? के गर्नुपर्छ अब यो चिजलाई?
होइन, त्यो त अब अनुमति यत्तिकै पनि उहाँहरूले त्यस्तो भन्नुहुन्छ भने पक्कै पनि होला होइन, अथवा दर्शकले आफूले नरुचाइकन चाहिँ खिचिदिनु चाहिँ एकदमै अब उहाँहरूले कम्प्लेन गर्नुहुन्छ भनेदेखि त त्यो गलत कुरा नै होला।
हजुर, यो आगामी दिनमा अब वर्ष 2082मा चाहिँ के के परिवर्तन गर्नु पर्ला जस्तो लाग्छ क्या नेपाली फिल्म इन्डस्ट्रीमा भइरहेका कुराहरूमा?
यसमा अब खासमा चाहिँ अब जे भए पनि अब हामीले चाहिँ सुधार्दै लानुपर्छ। जे कुराहरू पनि नराम्रो भएको विकृतिहरू छ भनेदेखि यदि तपाईँले देख्नुभएको छ भने विकृति त्यसलाई चाहिँ हामीले इम्प्रुभ गर्नु छ। यदि हामीलाई इन्डस्ट्रीलाई अझ राम्रोतिर देख्नु छ, बनाउनु छ भनेदेखि चाहिँ यस्तो कुराहरू, यस्तो विकृतिहरूलाई हटाउँदै लानुपर्छ।
हटाउँदै लानुपर्छ।
जस्तो दुर्गेशजीलाई प्रश्न, जस्तो तपाईँले गीतमा पनि भन्नुभएको छ नि हेर्दै जा केटा अब फिल्मतिर बिक्छ भनेर होइन, अनि फिल्ममा यो अफरहरू आउँदै गर्दाखेरि चाहिँ फिल्म क्षेत्रको च्यालेन्जहरू चाहिँ के के पाउनुभयो तपाईँले? म्युजिक र फिल्मको सिमिल्यारिटिज र डिफ्रेन्स के के पाउनु भएको छ?
अब यसो हो, अब फिल्ममा काम गर्दाखेरि चाहिँ अझ भारी तरिकाले काम गर्नुपर्छ होइन। हामी म्युजिक भिडियोमा गर्दाखेरि अब एकै दिनमा सिद्धाउने होइन, हरेक कुराको त्यो हुन्छ नि त। तर फिल्ममा गर्दाखेरि टाइम लिएर क्यामराम्यानदेखि लिएर सबै कुरा लाइटम्यानहरू आफ्नो आफ्नो डिपार्टमेन्टमा आफ्नो तरिकाले काम गरेर आउँछ, भारी हुन्छ नि। जे भए एक स्टेप माथि उक्लिनु हो। फिल्ममा गीत बनाउनु भनेको आफूले नर्मल गीत बनाए जस्तो होइन, एउटा चाहिँ हलमा आएर मान्छेले हेर्ने कुरा हो। त्यो भएको हुनाले एकदम फिल्ममा गीत बनाउँदा चाहिँ जस अलिक भारी हुन्छ, जस धेरै सोचेर धेरै हुन्छ नि, धेरै कुरालाई चाहिँ निहालेर चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
पाण्डे सर नबोले त पुरा नै हुँदैन।
यता हुँदैन।
होइन।
बिचमा आउनु न, तपाईँ त हिरो हो नि त यो फिल्मको खासमा चाहिँ, भन्नु न केही।
अब मैले के भन्ने, यत्रो म एक्सन विपिनको हेरेर चाहिँ मैले त घरिघरि यसो हेरेको त यस्तो यो पनि गर्न सक्नुहुन्छ जस्तो लाग्यो है हेर्दाखेरि होइन। ठ्याक्कै त्यो एकदम दामी नै छ। अब मैले उहाँलाई चाहिँ बधाई दिन नपाउँदाखेरि तपाईँहरूको क्यामेरा अगाडि दिनु पाएँ। Thank you so much Bipin sir, बवाल छ तपाईँहरूले गर्नुहुन्छ।
हस्, thank you, thank you, thank you so much.
दुर्गेशले दुश्मन हेरे हेरे भने चाहिँ यो चाहिँ हेर्ने भयो बरु, दुश्मन हेरे हेरे
यो चाहिँ अरू हेर्ने भयो।
के भन्छ कर्मलाई तपाईँले दुश्मन मान्नुभयो?
होइन। अब यहाँ हेर्ने चाहिँ मान्छेहरूले चाहिँ यहाँ चाहिँ अब दुश्मन लाग्ने भयो भन्ने हो कि।
ए okay okay okay
हस्, thank you.
Thank you so much सबैजनालाई।
हस्, thank you, thank you.
thank you thank you.
हाम्रो यो सामग्री कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन पनि थिच्न सक्नुहुनेछ। यसले गर्दा तपाईले हाम्रो विभिन्न भिडियोको अपडेट सजिलै समयमा प्राप्त गर्न सक्नुहुनेछ।